के सन्देश दिन चाहनुहुन्छ?
जेसुकै गर भन्ने सन्देश,
नेपालमै बसेर केही गर्न चाहनुहुने युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? जेसुकै गर भन्ने म सन्देश दिन चाहन्छु। आज हामी रियाक्ट गर्न जाँदैछौँ महावीर पुन दाईको भिडियोमा। उहाँको कुनै त्यस्तो टाइपको ठग लाइफ टाइपको त्यो भिडियोहरू धेरै नै सोसियल मिडियामा छ र आज हामी त्यसैमा रियाक्ट गर्न जाँदैछौँ। Let's start.
नेपाललाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
जेसुकै गर भन्ने सन्देश।
नेपालमै बसेर केही गर्न चाहनुहुने युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? जेसुकै गर भन्ने म सन्देश दिन चाहन्छु। दाइ यार सोच चाहिँ खतरा हो क्या होइन, ठिक छ, यतिको सोच हुनुपर्छ होइन, ठिक छ।
होइन, बस्नु मन लाग्छ भने बस्नु, मैले जबरजस्ती बस्नु भनेर बस्ने कुरा त होइन।
हो, अब जसलाई देश छोडेर जान मन छ होइन तिनीहरूलाई अब जाँदा हुन्छ नि त, अब आफ्नो सोच हो। त्यतिको उहाँ डक्टर बन्नु भएको होइन जस्तो लाग्यो मलाई। ठिक छ दाइ, ठिक छ।
आविष्कारहरू हुनुहुन्छ, यो क्षेत्रमा तपाईँले के के गर्दै हुनुहुन्छ त? अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या।
हत्तेरिका साइलेलीमा म त डाले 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 डाले।
म जस्तो म चाहिँ
अहिले भन्ने कुरा होइन कि पहिला बन्नु दिएन अनि म गरिहाल्छु नि भनिरहेको छ दाइले चाहिँ होइन। ठिक छ दाइ।
म शिवजी अथवा म भगवान भइदिएको भएदेखि मैले चाहिँ होइन त्रिनेत्र लगाएर म यसो यसो गर्छु भन्ने थिएँ।
अनि अब उहाँ त भगवान् त होइन नि त, ठिक भनेर चाहिँ यार रिपोर्टर पनि वाप्पै लाग्छ भने बेला बेलामा त अब यस्तो हुन्छ नि त। अब मान्छे चाहिँ भर्खर बनिरहेको छ होइन, अब ठुलो पदमा गइरहेको छ अनि उहाँलाई अब के थाहा त होइन, अतपत्त थाहा हुँदैन नि त। त्यही भएर चाहिँ अलिकति दाइ यार सल्युट छ यार तपाईँलाई, दाइ भनिरहेको छु because he really don't know me and I really don't know him and केही न केही साइनो त राख्नु पऱ्यो नि त। सो दाइ is common in Nepal होइन, सो दाइ is best.
अब अपर्जर यहाँ आएर मन्त्री भइएको छ। अब यो त अपर्जर किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि
ल ल ल, स्टाइल चाहिँ हो के आमा।
अपर्जर अब अहिले नै यो गर्छु भन्ने कुरा चाहिँ नसोध्नुहोस् तपाईँहरूले। पहिलो काम चाहिँ मन्त्रालयमा गएर अब के के छ त्यो कुरा बुझ्ने हो।
हामी यस्तै त हो नि बोरो। तर यो हाम्रो दाईको भन्दा नि एडिटर दाईलाई चाहिँ मैले माने के, लाइक हुन्छ नि त, आमा गीत फेरि त्यस्तै बजाइदिन्छ होइन सही टाइममा, हामी यस्तै त हो नि बोरो, जहिले यस्तै त हो नि बोरो, गाह्रो छ, ठिक छ। तर हो दाईको कुरा नि एकदम सही नै हो है दाजु, तिमी you're right यार, I am with you.
त्यो कुरा मलाई कसैले पनि गिफ्ट नदिऊ भन्छु, गिफ्ट दिन्छ, दियो भने मैले बेचिदिन्छु, त्यही हो।
हेर के हेर, सिक तिमीहरू सिक, दाजुलाई गिफ्ट चाहिएको छैन, मलाई गिफ्ट देऊ कि तिमीहरूलाई गिफ्ट धेरै हुन्छ भने। यो भिडियो जतिले नै हेरिरहेको छ, कसैलाई दाइलाई गिफ्ट दिन मन लाग्छ भने नदेऊ दाइलाई, दाइले सुने नि तिमीहरूले, दाइले फेक बेचिदिन्छ अरे, मलाई देऊ यार, म सजाएर मेरो भित्तामा राख्छु, म भित्तामा टाँस्छु बरु यार, त्यही द्याऊ होइन। बट दाइलाई नदेऊ, दाइले सिधै भनिसकेको छ मलाई गिफ्ट नदेऊ, मलाई गिफ्ट चाहिँदैन, मैले गिफ्ट बेचिदिन्छु अरे, ठिक हो।
खास कुरा के हो भने म र गल्लीको कुकुरमा फरक छैन।
ल
किन? सिरक चार
यो हुन सक्दैन, असम्भव। दाइ र गलीको कुकुरमा फरक छैन भन्छ त यार। दाइ तपाईँ बौलाएको क्या हो? दाइ तपाईँ एउटा महान मान्छे जस्तो मान्छे, अनि त्यो महान त्यो कुकुर जस्तो कुकुर। ए गलत बोले क्या हो? ठिक छ।
खुट्टे भयो, म चाहिँ दुई खुट्टे भएँ।
दाइको सोच, कुकुर चार खुट्टे भयो, दाइ दुई खुट्टे भयो अरे। ठिक छ, ठिक छ दाइ, ठिक छ, त्यो पनि भन्न पायो होइन, ठिक छ।
कार्यक्रम के के छ?
आजको कार्यक्रम धरना बस्ने छ। यहाँ कोही यस्तो कार्यक्रम हुँदैन। जो जसलाई जे जे बोल्नु मन लाग्छ बोल्ने, बाटोमा बस्ने, भात खाने, अब मोमोसम्म के के ल्याएर खाजा साजा खाने होइन, मजासँग चाहिँ धरना गर्ने, यो हो त्यो तरिका। आविष्कार अनुसन्धानको लागि
हेत्तेरिका दाइ यार लास्टै चिल मान्छे है दा, लास्टै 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 चिल के, लाइक बाटोमा बस्ने मोमोसमो खाने, ठिक छ भन्न पायो।
नारा गाउने होइन, अनि जतिसम्म बस्न मन लाग्छ बस्ने, अनि चाहिँ अल्छी लाग्यो भने जाने।
म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ ओछ्यान लाउने हो, त्यहीँ सुत्ने हो।
चञ्चले चञ्चले गण्डकी अञ्चले, खतरा है खतरा। के यस्तो हो, ठिकै हो। अब के हो भन्ने दाइहरू, दाइ एकदम नर्मल चिल मान्छे हो होइन, दाइलाई सुविधा नि चाहिएन। कसैलाई यस्तो सुविधाहरू धेरै भएको छ भने मेरो घरमा डेलिभरी गरिदिँदा हुन्छ है। म तल मेरो डिस्क्रिप्सनमा मेरो के भन्छ पर्सनल इमेल छ, त्यहाँनिर टक्क इमेल गर्नु होला होइन, अनि मलाई पठाइदिनु हुन्छ, म लिन्छु, म राम्रोसँग म नलिने भन्दिनँ होइन। त्यही भएर त्यही हो, रियाक्सनतिर जाउँ।
अरे म मन्त्री हुँदैमा निःशुल्क शिक्षा कसरी दिने, म भगवान हो र भनेको।
यो के यो तिमीहरू पागल हो हाँ? एकचोटि सोच्नु छैन कस्तो हो कि तिमीहरू कस्तो हो? म किन यो भनिरहेको छु भन्दाखेरि चाहिँ दाइले यहाँ के भनिरहेको छ, मन्त्री हुँदैमा तिमीहरूलाई मैले फ्री शिक्षा दिन थालेँ भने मैले खुद पढेको त्यत्रो पैसा लगानी लाएर मेरो कहाँ जान्छ, त्यस्तो भन्न मिल्दैन होइन। तर यस्तो हो क्या, अब म यहाँनिर के छ भन्दाखेरि maximum education nowadays it's like business, त्यही भएर बिजनेस त रोकिनु भएन नि। तर फ्रीमा शिक्षा दिन मिल्दैन क्या साथीहरू, फ्रीमा शिक्षा होइन, फ्रीमा बरु बुक दिन मिल्छ होला, तर त्यो बुक दिँदा पनि कति बजेटहरू त्यो छुट्याउनुपर्छ। तर धेरै जसो कुरा अहिलेको समयमा पैसै हो। त्यही हो, रियाक्सनतिर जाउँ, धेरै यस्तो नसोचौँ है, बाउलाउँछ सबै मान्छेको सोच सोच्दै हिँड्न थाल्यो भने त बाउलाउँछ चाँडै।
तर त भ्रष्ट नेता कि सचिवहरू हो? सचिवै हो, सचिवहरू र नेता दुइटै हो, दुइटै हो। तर नेतालाई भ्रष्टाचार गर्ने उपाय बताइदिने चाहिँ सचिव हो।
सुनिरहेछ नि सचिवज्यूहरू, जति पनि सचिवज्यूहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ, सचेत बहौँ, सचेत रहौँ, सचेत काम गरौँ। आमा खतरा भन्छ फेरि दाइले, गाह्रो छ।
तिमीहरूलाई कोरिया नजाऊ, यहीँ बस भन्न आएको होइन, फेरि यहाँ नडर है, जाऊ भन्न आएको हो। जाऊ किनभने जाऊ, किन जाऊ भन्छु भने नेपालमा अहिले बसेर जागिरै पाउँदैन, अनि के गर्ने?
जाऊ, म तिमीहरूलाई यहाँ कोरिया नजाऊ, जापान नजाऊ भन्न आएको होइन, जाऊ दाजु यार, जाऊ जाऊ, जतासुकै जाऊ।
राजा आओ देश बचाऊ भनेका छन् त जनताले यति बेला त। जनताले भने होला, जनताको बोल्ने अधिकारको कुरा हो। जनताले हामीले बोल्यो भनेर जनतालाई गाली गर्ने कुरा होइन, होइन।
हो,
अब राजा नआएको पनि त होइन, राजा त थियो त, 240 वर्ष 50 वर्ष थियो र नेपालमा राजा। अनि त्यति बेला के गरे त? म वैज्ञानिक
बात त सही है, बात त सही है, ठिक छ।
होइन, म विद्वान पनि होइन। यदि म मूर्ख नभएको भए म अहिलेसम्म केही पनि गर्न सक्ने थिएन।
ल
म त 2-3 वर्षसम्म गएर हेरौँ के के हुन्छ भनेर आएको मान्छे त 28 वर्षसम्म यहीँ भयो, बिजी भयो क्या। अमेरिका किन फर्केन भन्दाखेरि यहीँ बिजी भइयो।
दाई विद्वान पनि होइन, दाई अनपढ पनि होइन, दाई हो एउटा मान्छे, एउटा यस्तो मान्छे जसले बुक बेच्यो र अहिले शिक्षा मन्त्री बन्यो। त्यही भन्न खोजेँ मैले चाहिँ। बानी छ।
मन्त्रालयले त गर्छ होला नि त, अहिले त नयाँ युवा पुस्ता, नयाँ युवा पुस्ता आउनु भएको छ त,
गर्दैन, यो महानगरले पनि गर्दैन, गर्छु भनेर नयाँ युवा पुस्ता आएको मैले साउन महिनामा भेटेको हो, हामी गर्छौँ भनेको हो र केही खाकाहरू तयार गरेको हो।
उहाँले त केही गर्नुहुन्छ होला नि त। अहिले त जनताले पनि
हुन्छ होला भनेर भएन क्या, गर्नु पर्यो।
भनेर मात्रै भएन केटा हो, सबजनाले गर्नु पर्यो। दाईको सोच यस्तो हुनुहुन्छ, तर यो एकदमै सत्य हो। हामीले पनि भनेर मात्रै हुँदैन, हामीले गर्नुपर्छ। गरिहाल टाइममा, उमेर हुँदै गरिहाल, नत्र दुःख पाइन्छ, गाह्रो छ जिन्दगी। दाईको मलाई अनि यो पछि पछि यो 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 योवाला यो सिन टक्क चस्मा आउँछ नि, आमाम सक्दैन नि फेरि यस्तो एडिटिङलाई त, ठग लाइफ।
उहाँले आज जित्नु भएको छ, उहाँलाई
जितेर गर्दैन नि, जित्नु त धेरैले जित्यो अहिलेसम्म चुनावमा, गर्छु भनेर जिते।
बात त सही है। अरे डान्स रे डान्स, यस्तो त दुरै डान्स छ नि, हेरौँ हेरौँ।
डान्स हेर डान्स केटा हो, यसरी नाच्नुपर्छ हामी सबजना अब आउने दसैँ तिहारमा। भिडियो चाहिँ यति नै हो होइन। अनि यो भिडियो चाहिँ हाम्रो मेन च्यानल यो दाइको हो एन्ड यो दाइको च्यानलबाट उठाएको भिडियो हो। प्लस यस्तै खालको भिडियो चाहिँ तपाईँले यो दाइको च्यानलमा गएर यो भिडियोलाई फुल हेर्न सक्नुहुन्छ। अनि यस्तै खालको कन्टेन्टको लागि please don't forget to subscribe my channel and यदि तपाईँलाई मेरो च्यानलको कन्टेन्ट मनपर्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ